श्री स्वस्थानी व्रतकथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यै स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबीलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् क्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रतकथा अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिए कि भनी सोधिन् र ब्राह्मणहरूले हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई शर्म पर्यो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो, यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्मा हत्यादि पाप भए पनि नाश भई जाला। ब्राह्मणहरूले यति उपदेश गरी आफ्ना आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणीले नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दाझै गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीको किनारमा मूर्छा भइरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्। के पापले यस्ती भए कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनमा भन्छिन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथेँ, ठिक हो। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने, श्री स्वस्थानी देवी ठुली रहिछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमा यति भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हातगोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय जातका फुल, नाना सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्ठान्न र वस्त्र भेटी चढाउनु।
एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, त्यसपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामनाले गरेको छ मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानिस्, अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई भनिन्, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत गर। चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्छौँ भनी आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वर नाउँ भइरहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, आकाश, धरती, वायु, जल, अग्नि यी पाँच थोक पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेका म जस्तीले के सकुला? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी चन्द्रावतीले अर्घ दिइन्। सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि साली नदीका तीरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो र साली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनी साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। ओम उपनयतु मंगल ओ सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।
इति श्री स्वस्थानी व्रतकथा अष्टविंशोऽध्याय सम्पूर्णम्। स्वस्थानी व्रतकथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।